फर्सी नेटवर्क हेर्न कै लागी।
लगा के फेयर लभली जान ले बेकारे पगली।
मान्छेहरू तर्सिनु हुन्छ नि तपाईँलाई?
तर्सिन्छ, कहाँ कहाँ मान्छे आएर हेर्छ, फेरि गफसफ गर्छ।
घरमा चाहिँ नि भाउजू डराउनु हुन्न तपाईँसँग?
कहाँ डराउँछ, भाउजू डराउँछ।
फर्सी नेटवर्क हेर्न कै लागी।
हामी यति बेला बाह्रको यो जितपुरमा आइपुगेका छौँ, शत्रुगतेको सुटिङमा छौँ। शत्रुगतिको सुटिङमा आउँदाखेरि चाहिँ यहाँनिर मधेसका केही कलाकारहरू साथीहरू भेटेको छु मैले, होइन? उहाँहरूसँग चाहिँ कुराकानी गर्छु। सबैभन्दा प्रथम उहाँको परिचय सोधौँ र के छ कसो चाहिँ शत्रुगतिको सुटिङ कस्तो भइरहेको छ, म उहाँहरूसँग बुझ्छु। तपाईँको नाम के भन्नुभयो?
नमस्ते, मेरो नाम हो सावन शर्मा, म यहीँ जितपुरबाट हो।
तपाईँको नाम?
नमस्कार, मेरो नाम रजनीकान्त ठाकुर अनि म फिल्म कलाकार। म 18वटा फिल्ममा काम गरेको छु अनि यहाँ फिल्ममा म आएछु काम गर्नका लागि, बोलाउनु भएछ।
तपाईँ पनि यहाँसम्म काम गर्दै हुनुहुन्छ शत्रुगति? तपाईँको नाम?
मेरो नाम चाहिँ नमस्कार, मेरो नाम सुनिल कुमार तिवारी हो, बस्ने यो वीरगन्ज। म पनि यो फिल्ममा काम गर्दैछु।
ए, के काम गर्दै हुनुहुन्छ यस फिल्ममा चाहिँ?
त्यो मन्त्रीको बडीगार्डमा छु म त।
ए, भनेपछि तपाईँहरू शत्रुगतिको सुटिङमा हुनुहुन्छ र केही भूमिकाहरू तपाईँहरूको पनि छ?
त्यो मन्त्रीको बडीगार्ड, मन्त्रीको छोरीको अहिले बिहे भइरहेछ, त्यसैको हामी बडीगार्डमा छु।
तपाईँ रजनीकान्त भन्नुभयो, तपाईँको यो हेयर स्टाइल अगाडिको यो हटाउन यो है, यो छ नि, यो पनि रजनीकान्तको स्टाइल हो?
ए हो, अब भिलन मान्छेलाई लुक डेन्जर चाहियो होइन, नलुक भयो भने राम्रो लाग्दैन, त्यसैको कारणले राखेको छु।
कति महिना पाल्नुभयो यो? हेरौँ न, यो दुइटैपट्टि छ है तपाईँको।
यसलाई त दुइटा छ नि मिल्छ नि, मिल्छ मिल्छ मिल्छ, किन मिल्दैन दाइ?
यो कपाल हटाउनु मिल्छ? हटाउनु त्यसलाई, कपाल पछाडि हटाउनु न। मान्छेहरू तर्सिनु हुन्छ नि तपाईँलाई?
तर्सिन्छ, कहाँ कहाँ मान्छे आएर हेर्छ, फेरि गफसफ गर्छ, दाइ अझ भन्नु मलाई पनि काम दिनु, कारण त्यही हो।
तपाईँ फिल्ममा प्रायः गुन्डा खेल्नुहुन्छ,
म भिलन खेल्छु, साइड भिलन। अब लक लाग्यो भने नि तब मेनमा आउँछु, बिस्तारै बिस्तारै कोसिस गरिरहेको छु नि त।
रहर चाहिँ तपाईँलाई मेन भिलेन बनाउनु खेल्नु।
रहर छ नि त।
18वटा सिनेमा खेल्नुभयो भोजपुरी,
भोजपुरी नेपाली नेपाली 5-6 वटा गरेको छु।
नेपाली कतिवटा गर्नुभयो? ए, 5-6वटा गरिसक्नुभयो। तपाईँले चाहिँ कतिवटा गर्नुभयो?
म लगभग अहिले 3वटा, यो दुईवटा भोजपुरीमा, एउटा बेटा निरहुवाको, अनि अर्को तपाईँको जस्ट सुटिङ भएको छ निरहुवा चल लन्डन, जुन हाम्रो नेपालमा सुटिङ भएको छ। भोजपुरी इन्डस्ट्रीको ठुलो एउटा भनौँ नि सलमान खान जस्तै उहाँ पनि हुनुहुन्छ, दिनेश लाल यादव निरहुवा, उहाँसँग म काम गरेको छु। तर एज अ भिजुअल रोलमा होइन, एसिस्टेन्ट डाइरेक्सनमा म काम गरेको।
डिरेक्सन पनि गर्नुभएको छ।
हजुर। अनि
कस्तो लागिरहेछ शत्रुगतिको सुटिङ भइरहेको छ, उतातिर सुटिङ भइरहेको छ, तपाईँहरूसँग मैले यसो गफ गर्न मन लाग्यो होइन, कस्तो भइरहेछ सुटिङ, कस्तो लागिरहेछ तपाईँहरूको भोजपुरी फिल्मको सुटिङ र नेपाली फिल्मको सुटिङ कतिको फरक हुँदो रहेछ अथवा के हुँदो रहेछ?
यस्तो लाग्यो हामीलाई, राम्रै लाग्यो, किनकि भोजपुरी फिल्ममा गरेको छौँ हामी, यहाँ नेपाली फिल्ममा पनि गरेको छौँ। यो नेपाली भोजपुरीभन्दा डिफ्रेन्ट हुन्छ नि हाम्रो नेपाली फिल्म, त्यही भएर यहाँ सबैजना मेहनती हुनुहुन्छ। एउटै काम यो होइन कि तिमी गर यो डिपार्टको यो डिपार्टको, सबजना मिलेर गर्नुहुन्छ, राम्रो लाग्छ यहाँसँग काम गरेर।
नेपाली फिल्म कतिको हेर्नुहुन्छ तपाईँ?
म त जुन आउँछ त्यही हेर्छु, आउनु बित्तिकै हप्ता पछि रिलिज हुन्छ, म त्यही सब हेर्छु प्रायः जसो।
के अरे नेपाली फिल्म यहाँ वीरगन्जमा कतिको चल्छ?
वीरगन्जको खास त्यति चल्दैन, किनकि त्यहाँ भोजपुरी चल्छ धेरै, तर पनि चल्छ मजाले 2 हप्ता 1 हप्ता जति, राम्रो राम्रो फिल्म आयो भने।
राम्रो राम्रो फिल्म एक हप्ता दुई हप्ता चल्छ,
हजुर। अनि हाम्रोतिर यहाँ छ जितपुरमा पनि 2टा हल छ, यता राम्रो चल्छ पब्लिक।
वीरगन्जमा चाहिँ अलिक कम चल्छ।
हजुर, हाम्रोतिर।
किन त्यस्तो भयो होला तपाईँलाई चाहिँ वीरगन्जतिर किन नेपाली फिल्म त्यति धेरै नचल्यो होला?
होइन, सबै मान्छेलाई मोबाइल भइसकेको छ, अब मान्छे किन जाने, मोबाइलमा आइहाल्छ होइन, त्यसै कारणले। अनि 3 घन्टा 2.5 घन्टा मान्छेलाई अप्ठ्यारो हुन्छ नि।
भनेपछि भोजपुरी फिल्म चाहिँ जति पनि हेर्ने, नेपाली फिल्म चाहिँ अलिकति नहेर्ने हो यहाँ चाहिँ
न यस्तो त्यस्तो कुरो छैन, मन लाग्यो भने त हेर्छ नि मान्छे।
छैन है। तपाईँले लास्ट टाइम हेर्नुभएको नेपाली फिल्म कुन हो?
लास्ट टाइम यी संरक्षण।
संरक्षण हेर्नुभयो, त्योभन्दा पछाडि अरू सिनेमा हेर्नु भएन?
त्यसमा काम पनि गरेको छु,
ए तपाईँ त्यसमा नि गुन्डा हुनुहुन्छ।
त्यसमा काम पनि गरेको छु, त्यो फिल्म हेरेको छु। अनि डायरीमा पनि काम गरेको छु, त्यो पनि हेरेको छु।
आफूले काम गरेको मात्रै मात्रै हेर्ने?
होइन, फेरि आउँछ नि, राम्रो लाग्यो भने त अब कामको टाइम पाएँ भने हेर्ने जाने होइन, टाइम नभयो भने कहाँ जाने त।
तपाईँले चाहिँ कुन फिल्म हेर्नुभयो लास्ट टाइम?
मेरो यो धुम 2 दामी छ, बबाल छ। यस्तो फिल्म म कहिले पनि हेरेको थिएन।
धुम्टु भनेको नेपाली धुम्टु।
नेपाली धुम 2 म हिजो नै हेरेको थियो कि दामी थियो। अब त्यसको कुरै हामी नगरौँ, धेरै खुसी लाग्यो फिल्म हेरेर। अब ठिक
तपाईँलाई चाहिँ कस्तो, तपाईँ पनि कलाकारितामा अलिअलि लाग्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ के भन्नु मन लागेको छ कलाकारमा? भोजपुरीको सुपरस्टार बन्नु मन लागेको छ कि नेपाली फिल्मको सुपरस्टार बन्नु मन लागेको छ?
होइन, मेरो त भूमि यो नेपालैको। अब जहाँ काम पाएपछि हामीहरू कलाकार भन्यो कि जहाँ काम लाग्छ जहाँ हामी जानु सक्छौँ नि हामी। अब नेपालमा काम लाग्छ भने नेपालमा गर्छु, अनि इन्डियामा काम लागेपछि इन्डियामा हामी गइहाल्छौँ। हाम्रो देश बाटेकै छैन नि कि हामी इन्डियाको हो त्यो इन्डियाको, अनि नेपालको, हामी दुवैजनाको। जहाँ काम पाउँछ हामी जहाँ जान्छौँ। हामी त
अनि यहाँ थुप्रै कलाकारहरू हुनुहुन्छ, तपाईँले को कोलाई चिन्नु भएको छ यहाँको कलाकारहरूलाई, जस्तै कि यहाँ आउनुभएको?
दिपक गिरीलाई अनि दिपालाई अनि जे त्यो नारायणलाई, त्यही अब
तपाईँले कुन कुन नेपाली कलाकार चिन्नु भएको छ?
म त राजेशमानलाई होइन, अनि श्री कृष्ण श्रेष्ठ, अनि धेरै चिन्छु नि त।
श्रीकृष्ण श्रेष्ठ। अहिले नयाँ कलाकारहरू को को चिन्नुहुन्छ?
नयाँमा त यो दिपक दाई हुनुहुन्छ,
जस्तो निखिल प्रीति हो,
निखिल उप्रेती, अनि विराज भट्टलाई, भुवन केसी, यहीहरू।
भुवन केसी हो,
तपाईँले चाहिँ कुन कुन चिन्नुहुन्छ? नायिका कुन नायिका कुन को चिन्नुहुन्छ?
म त थुप्रैजनालाई चिन्छु, जसरी हाम्रो सुस्तिमा म्याम हुनुभयो, प्रियङ्का म्याम हुनुभयो, दिपा गिरी, दिपा निरौलाजी हुनुभयो, जस्तै अहिले आँचा शर्माजी आउनु भएको छ उहाँलाई, पूजा शर्मा, सबलाई म थुप्रैले चिन्छु। नेपालीको टोटल चिन्छु म, टोटल फिल्म पनि हेर्छु, चिन्छु पनि।
ओके, अझ रमाइलो कुरो चाहिँ के हुन्छ भनेदेखि यहाँ भोजपुरीको यहाँ आएपछि होइन, यहाँ हामी यो क्षेत्रमा चाहिँ भोजपुरी अलिकति भाषा ज्यादा चल्छ होइन, अनि भोजपुरीको गीत चाहिँ फेरि एकदमै हिट छ कि है। तपाईँहरूबाट चाहिँ भोजपुरी गीत सुन्न मन लागिरहेछ क्या तपाईँहरूबाट, सुन्नु न अलिकति, सबैजना मिलेर एउटा गीत गाउनु न त्यसो भए।
त्यो गाइदियो न त्यो सत्याको अनि हिट गाना जुन भएछ, रात दिया बुताके पिया क्या क्या किया, हामी तिनैजना गाइदिउँ न हामी।
मलाई त्यो गीत आउँदैन,
यहाँलाई त आउनुहुन्छ नि,
त्यस्तो गाना गाउनु हुँदैन नि।
किन हिट गाना त त्यही नै हो,
कुन गीत गाउने ल भन्नु, गाउनु त एउटा ललिपप।
ललिपप
ललिपप त्यो हो।
लगा के फेयर लभली
जान लेबे कारे
जान लेबे कारे पगली, त्यो भयो।
यो गाउनु ल सब तिनजना ल, 1 2 3 गो।
लगा के फेयर लभली जान लेबे कारे पगली।
लगा के फेयर लभली जान लेबे।
ल भाइ,
धेरै फर्ची नेटवर्क हेरिरहनु भएको छ होइन, तपाईँहरू भोजपुरी क्षेत्रको कलाकार होइन, उहाँहरूलाई के मेसेज छ विशेष गरी नेपाली चलचित्रका कलाकारहरू र सम्पूर्ण दर्शकहरूलाई के छ मेसेज तपाईँहरूको?
हामी के भन्छौँ, हामी जति नेपाली छौँ, बाहिरबाट पनि आएर धेरै बस्नु भएको छ, उहाँहरू सबै हाम्रो नेपाली फिल्मलाई, हिन्दी फिल्मलाई यो सबलाई माया गर्नु। यो होइन कि हाम्रो यो फिल्म यो होइन, यो फिल्म यो होइन, हामी त्यही हेर्न जान्छौँ। सब मिलेर आफ्नो फिल्मलाई जोगाउँ हाम्रो, किनकि हाम्रो फिल्महरूमा, नेपाली फिल्महरूमा धेरै जसो मेसेजेबल अहिले आइरहेको छ। पहिलाको त कुरा हामी गर्दैनौँ, अहिले जुन आइरहेको छ पुरा मेसेजेबल नै हुन्छ। त्यही भएर हामी भन्छौँ कि हाम्रो नेपाली फिल्महरूलाई माया गरिदिनु, त्यही हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही हो,
रजनीकान्त, रजनीकान्तको एउटा डायलग याद छ?
त्यही हो।
तपाईँ रजनीकान्तको फ्यान भएपछि नआउने कुरा हुन्छ?
मुन्ना
एउटा डायलग भनिदिनु,
छैन
मुन्ना
एउटा डायलग दिनु त त्यसो भए।
कुनै एउटा डायलग भनिदिनु।
छैन।
लजाउनु भएको तपाईँ?
मारा न मुन्ना, झुन्ड में तो सुगर
रजनीकान्तको लास्ट फिल्म कुन हेर्नुभयो तपाईँले?
म रजनीकान्तको लास्ट फिल्म यो शिवाजी हो, अनि
ए बिहे गरिसक्नुभयो तपाईँले?
के
बिहे गरिसक्नुभयो? अनि घरमा चाहिँ नि भाउजू डराउनु हुन्न तपाईँसँग?
कहाँ डराउँछ, भाउजू डराउँछ?
डराउनुहुन्न?
हुन्न, बच्चा
तपाईँ सिनेमा खेल्दाखेरि उहाँ भाउजूको रियाक्सन के राम्रो लाग्छ होइन?
सबैलाई राम्रो लाग्छ।
कराउनु त हुन्न नि, कति सिनेमा खेल्दै रहन्छ, कति फिल्म खेल्नुहुन्छ भनेर, लड्कीसँग कति घुम्नुहुन्छ भनेर भन्नुहुन्न नि।
कराउँदैन, ए कराउँदैन, किनकि मान्छेलाई व्यवहार राम्रो भयो भने नि कुनै कराउँदैन मान्छे।
ओके, अनि तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ।
प्रदीप भट्टराई हाम्रो निर्देशकज्यूसँग पनि तपाईँको चिनजान छ होइन, भेटघाट गर्न आउनु पनि भएको छ होइन एक किसिमले?
म छक्का पन्जा 2मा काम गरेको छु अनि उहाँसँग त काठमाडौँमा भेटघाट भएको थियो। अनि त्यहीँ भएर उहाँले भन्नुभयो कि त्यहाँ शत्रु गतेको फिल्म चालु हुँदै गरिरहेछ, आउने, त्यही भएर म आज यो फिल्ममा काम गरिरहेछु।
Okay, thank you so much. तपाईँहरूले समय दिनुभयो, तपाईँहरूको चाहिँ करियर अगाडि बढोस्, समय दिनुभयो।
Thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई लिएर
Thank you, thank you.
नमस्कार।
आउनुभयो।
फर्सी नेटवर्क हेर्नकै लागि।